के भो, सब सुनसान भयो त? साथीहरु जबै झप्पैजना याङतारुतिर हो क्या? मिठो मिठो गफ चल्दैछ क्या याङतारुतिर। रचिन दाइ?
अब 24 घन्टा क्लब हाउसमा झुन्डिँदा पनि मार्केटमा राम्रो पर्फर्मेन्स गर्न सकिएन भने अब तातो पानी तताउने डुब्ने हो।
किन शान्त हौ सरहरू?
सोनाम सर,
अनि डोनाल्ड ब्रदर के छ त खबर? छापिया छ?
ठिक छ दाजु, ठिक छ दाजु, ठिक छ। झकास।
अनि एनएलजी एनएलजी भन्थ्यो, फालिसक्यौ?
एनएलजी कहाँ त्यत्रो राख्छ हौ? त्यस्तो हुँदैन कि मेरो बढीमा 4 महिना होइन।
ए अँ।
4 महिना त्यो 1050तिर हुर्राएको, अब फेरि किनौँ किनौँ जस्तो फिल आएन मलाई त्यसमा अब।
फेरि गएछ त, राम्रै गएछ त अस्तिबाट।
त्यो जान्छ। अब फेरि हाम्रो 55 दाजु लाग्नु भएको छ होइन। अब 70 लाख किता होल्डिङ छ देखिया। अब नछिरौँ होला।
अँ।
अब अहिले म 200को स्टकमा छु, अब 300 पुगेपछि नि छिराउँला फेरि त्यतातिर।
अनि त्यो पनि पुग्ला नि 1500 फेरि 200को 300 पुग्दाखेरि।
त्यो पुग्दैन, किन भन्दाखेरि महँगोमा किन्न जाँदैन नि कोही नि।
अनि हाम्रो सोनाम सरको पोहोरको, सोनाम सर पोहोरको मङ्सिरदेखिको इन्सुरेन्स होल्डै छ कि कसो हो, के छ?
अहिले उफैले खाइरहेको छ।
अब 200को स्टक 300 नपुगेसम्म केही चलाउने होइन क्या।
सुनेन होइन हौ सोनाम सोनाम।
अनि त्यसपछि किन्नुपर्छ छ्याङ्दी, अनि त्यसलाई पुऱ्याउनु पर्छ 700, अनि सुत्नुपर्छ फेरि एक वर्ष।
नेप्से अब्जीलाई मैले केही भनेको छैन है, नेप्से अब्जी।
राइट लिस्टिङ भए पनि 37 लाख किता थपिने हो। त्यो भनेको धेरै ठुलो किता होइन क्या, थोरै हो। 37 लाख किता नै धेरै हुन्छ र? 77 लाख किता हुन्छ टोटल। 77 लाख कितामा त्यत्रो धेरै आउँदैन। 450को अहिले छ्याङ्दी भन्नुभएको, छ्याङ्दीको राइट लिस्टिङ हुने बेला भएको छ क्या।
के को राइट हो?
मैले राइट पनि भरे हो।
लिस्टिङ भएपछि किन, लिस्टिङ भएपछि किने भयो नि, किन्ने भयो त।
अहिले किन्ने भने होइन, भदौ पछि किन्ने भने।
ल हाम्रो यहाँ बिन सर आउनु भएको छ नि त।
त्यही त।
बिन सरजी नमस्कार है।
अँ, बोलाउनु न विष्णु सरलाई।
ए आउनु, माथि आउनु भएको कोही या साथीहरूले यादै गरेर रहन्छन् कि मैले फ्याट्ट देखेँ, बिनजी हो कि अरू होइन होला त बिनजी।
ल बिपिन सरलाई नमस्कार र सहित स्वागत गरौँ।
ल बिएसजी, बिनजीसँग एकछिन कुरा गर्नु त, म एउटा सानो काममा छु।
ल बिन सर नमस्कार है। बिन सर। बिन सरको नेट गएको।
उहाँको आवाज आइरहेको छैन, त्यो माइक चाहिँ खुलिएको छ, केही काममा छन् कि, एकछिन 2 मिनट कुरा हो नि त।
भिपिएन हाल्दै हुनुहुन्छ कि? भिपिएन हाल्नुपर्छ क्या दुबईमा।
अँ।
नेप्सपलाई खोज्या हो, नेप्सपलाई।
होइन, विष्णु सरलाई नै भनेको, रियल कुरा हो। भिपिएन नहाली चल्दैन कि क्लब हाउस दुबईमा।
हो, दुबईमा चाहिँ त्यो चल्दैन क्या धेरै जसो एप्सहरू। त्यही वाट्सएप त चल्दैन।
छ्याङ्दी कतिमा आउँछ?
युट्युबमा।
220मा आउँछ भनेको। म त्यहाँ अस्ति नै 275मा किन्छु भन्दा भन्दै ह्यान्जोले एक दिन रोकिदिएर मलाई टाउको दुखिरहेको थियो।
कुन चाहिँ?
छ्याङ्दी 220 आउँछ देखाइदियो धर्को तानेर।
होला जस्तो लाग्दै फेरि।
विष्णु सरको आवाज आएन।
अनि बर्थडे बोयलाई तलतिर राखेर नि कहीँ हुन्छ त? मासतिर बोलाएर सुन्नु पर्यो नि। ल बर्थडे सर मासतिर आउनुहोस्। लन सरले डिपी हेर्नु भनेको मतलब मेरो आइफोन छ है हेर्नु भनेर देखाउनु भयो होला है। छ छ, हजुरसँग आइफोनै छ। आइफोनको 15, 16।
के भयो, सबै सेलाउनु भयो त यार, के भयो?
खै सबै हराए जस्तो छन्। हाम्रो सोनाम सर कहाँ जानुभयो? साहस लिएर आउनु पऱ्यो कि बोल्नलाई?
सबै किता लग्यो क्या सबैको?
खै ल जस्तो छन्। ल है, ह्याप्पी बर्थडे रमिता सर। कतै कतै केक काटेर देखिएको थियो।
ल सरहरू एकछिन एकछिन, यहाँ कुरा पनि गर्ने केही भएन। बिएस दाइ, यो इन्ट्राडेको कुराहरू के न्युजमा आएको नयाँ केही छ दाइ यसमा? मैले सोध्न चाहेँ त यसमा केही छ दाइ?
अब मैले पनि न्युज पढाए हो। अब त्यो कार्यान्वयन कहिले हुन्छ न्युज पढाए।
त्यसमा खै म त्यो पढेर म क्लियरै भएन कि दाइ, त्यसले के भन्न खोजेको राम्रोसँग लेखे जस्तो लागेन कि कुन डेटबाट हुने हो के हो, के बुझ्नु भएको थियो दाइ?
त्यो अहिले हुन्न, त्यो कार्यान्वयन गर्नु पऱ्यो, निर्देशिका ल्याउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, टाइम लाग्छ।
त्यही त, यस्ता यस्ता न्युज त पहिला नै आएको होइन र बिएस, यस्ता न्युज त पहिला नै आएको, त्यसमा के फरक छ कि भनेर बुझ्न खोजेँ मैले खास केही रहन्छ भनेपछि।
के होइन, हिजो त्यो धितोपत्र बोर्डले नीति तथा कार्यक्रम, वार्षिक नीति तथा कार्यक्रम ल्याउँदाखेरि अब हामीले पनि इन्टरडेको सुरुवात गर्नेछौँ भनेर लेखा हो के।
आउन चाहिँ आउँछ अलि पछि।
बिस्तारै आउला, यही वर्ष त गाह्रो छ, अब
छोरा नातिको पालामा आउँछ कि हाम्रो पाला आउँछ सिधै भन्नु पऱ्यो, त्यसरी भनेर कहाँ भयो त नि होइन, हाम्रो पाला आउनु पऱ्यो कि त्यही भने।
हाम्रै पाला आउँछ, हाम्रै पालामा आउँछ, 3 वर्षसम्म आउला अब।
Hello hello Vishnu sir, Vishnu सरको अलिक समस्या आइरहेको माइकमा सुन्नु भएको छ?
सोध्नु पर्ने चाहिँ के हो विष्णु सरलाई?
त्यो मार्केटको विषयमा त हुन्छ, के नै हुन्छ र।
बजार बढ्छ, इलेक्ट्रोको फाइभ अनुसार बढ्छ, सी बी अनुसार नि बढ्छ, यता सीबाट तानेको धर पनि बढ्छ, तल गयो पनि बढ्छ, माथि गयो पनि बढ्छ।
अँ,
त्यस्तो होइन है रविन्द्र दाई, रविन्द्र दाजु, विष्णु सरले म्यानुफ्याक्चरिङको चाहिँ पुरानो हाई ब्रेक गर्दैन भन्नुभयो है।
सोध्नै पर् सोध्नै पर्दैन क्या, सोध्नै पर्दैन।
तपाईँ धुलो बोकेर बस्ने अनि त्यो यस्तो भयो भन्नु पाइन्न है। दाजुले हिजो क्लियर भन्नुभयो, पुरानो हाई ब्रेक गर्दैन
कि विष्णु सर भगवान् हो र भने भन्ने बित्तिकै मिल्ने, नभन्ने बित्तिकै नमिल्ने हुन्छ र?
होइन। अब मान्नु पऱ्यो नि,
कि अहिलेसम्म मिलाएर रेकर्ड छ
विष्णु
गुरुले भने
भने प्रुफ?
नाम गरेको भगवान्को नाम सुन्नु भएन अहिलेसम्म? विष्णु नाम गरेको भगवान्को नाम सुन्नु भएन क्या हो? शिव मात्रै सुन्नु भयो क्या हो?
हो, म त साउन्डमा सियो मात्र सुन्छु। अहिलेसम्म यो मिलो है भनिदिनु पऱ्यो नि त, त्यत्तिकै भयो भनिदिने नि।
गर्ने होइन, झगडा गर्ने होइन, विष्णु सरले पनि बढ्छ भन्नुभएको हिजो अस्तिदेखि नै।
होइन, पछिल्लो समय विष्णु सरले भनेको धेरै कुराहरू चाहिँ मलाई मिले जस्तो लाग्छ होइन। पहिला अब उहाँको कुराहरू केही व्यक्तिगत धारणाहरू केही कुराहरू गलत भयो होला होइन। अब अहिले आएर चाहिँ त्यस भनेको कुरा म्याक्सिममै भनौँ।
खै बिन सर के भयो? बिन सर नेट आयो,
मिस खै उहाँले भनेको मिल्छ भनेपछि ठ्याक्क जानुभयो।
बोल्नु भएको थियो र अघि मेरो यहाँ फोन आयो त्यही भएर।
बोल्न खोज्दै हुनुहुन्थ्यो, खै के भयो?
साउन्ड आएन क्या, उहाँको साउन्ड आएन।
ल है, हाम्रो रमिता सरलाई चाहिँ एकदम बुलिसमय शुभकामना। हरेक स्टकले सर्किट हान्नुहोस्, किनेको स्टकले बेचेको स्टक घटोस्।
मैले त अब तपाईँले 32 काटेँ नि, मैले त केक काटिसकेँ हेर्नुहोस्।
त्यही अँ र केकको चाहिँ केक चाहिँ 3200 काटेपछि एकै जन्मदिन
अनि वर्षभरिमा रमिता सर कतिवटा केक काटिन्छ?
रमिता दाइ त्यो एकान्त कुनामा लर किनाको स्टक नि बढे है। मलाई अब केही नभन्नु है, मलाई अब केही नभन्नु।
कति हो? बल्ल यति बेला लस खुवाएर
अब मलाई केही नभन्नु।
सुई सुई भइरह है, माथि जान्छ क्या जस्तो छ।
कुन एकै सेल हो?
एलइसी पिएस गुरु एलइसी।
ए अँ, एलआइसी गयो नि, मिठो गयो। म चाहिँ अलिअलि
अब मलाई केही नभन्नु है, कम खेदे नेप्सिया रमिता दाइले मलाई।
रको अलिअलि
लेख त अब सिधै 300 हो क्या,
बल्ल गयो यार।
साउन 13 गते चाहिँ मैले केक काट्छु है, साउन 13 गते चाहिँ केक काट्छु है मैले।
300 हो, 300।
मैले एकान्त लगेर किन 120 रुपियाँ बढिसक्यो।
त्यो त कति स्ट्रङ भएर बसेको आज पनि अरू घट्दा नि घट्दैन त।
यसपालि पनि भदौ 7 हो र केक खाने के हो कुरो?
300 पुग्छ अब, 300।
के भन्नुभयो परिवर्तन गुरुले?
साउन 13 गते केक काट्ने भने सुन्ने
काट्ने हो र?
काट्ने।
ल ठिक छ।
यो अहिले कुरो भइरहेको छ नि, धितोपत्र बोर्डले के गर्नेछौँ गर्छौँ भन्ने कुरोमा त्यो राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिनुपर्छ। धितोपत्र बोर्डले चाहेर कसैको व्यक्तिगत खाता चाहिँ त्यो हुँदैन हेर्नु। त्यसको लागि राष्ट्र ब्याङ्कको ऐन नियम पनि संशोधन हुनुपर्ने होला। जब एउटा गभर्नर नियुक्ति गर्न त 6 महिना कुर्ने देशमा त्यस्तो ऐन नियम बन्न त टाइम लाग्छ। त्यसमा चाहिँ पेनिक भएर 20 साल जस्तो आत्तिएर तोबा तोबा नहुनुहोस्। फेरि तपाईँहरूलाई फेरि यति चाहिँ भनिदिनु पर्यो, ब्याङ्क खाता चाहिँ इन्टिग्रेट के गर्ने भनेको छ नि हाम्रो पिएमएससँग, त्यो धितोपत्र बोर्डले मात्रै गर्ने भन्ने नीति कार्यक्रममा राखे पनि राष्ट्र ब्याङ्कले त स्वीकृति गर्नु पर्ला नि त व्यक्तिका खाताहरू त ब्याङ्क खाताहरूसँग गर्न त। त्यही भएर हताश नहुनु, यस्ता न्युजहरू आइराख्छन् गइराख्छन्। अनि नेपालमा चाहिँ तपाईँहरू इन्ट्राडे गर्ने भनेर इन्ट्राडेको कुरो छ एकछिन सर, एउटा क्या के इन्ट्राडेको पनि भनिहाल्नु पऱ्यो।
होइन पहिले होइन
तपाईँ हामी जस्ता लगानीकर्ता छौन्जेलसम्म चाहिँ इन्ट्राडे अलि गाह्रो नै छ, छोरा पुस्तामा आउला, नआत्तिनुहोस्।
होइन, त्यो इन्टिग्रेटेड गर्नलाई चाहिँ पहिला एकपल्ट गर्ने भनेर सबै कुरा सल्लाह गर्दाखेरि चाहिँ त्यो व्यक्तिगत विवरणहरू चाहिँ त्यो चाहिँ लिक हुने छताछुल्लो हुने भएर त्यो बेलामा चाहिँ अलिकति रिस्क बढ्छ कि भन्ने हिसाब किताबबाट चाहिँ त्यो पछि सारेको हो। यिनीहरूको सफ्टवेयरहरू अब त्यो किसिमको नभइसक्यो ब्रोकरको पनि र ब्याङ्क पनि त्यो किसिमको नभइसकेको हुनाले व्यक्तिगत विवरणहरू चाहिँ अब काहीँ चाहिँ बाहिरतिर अब जम्मैतिर छताछुल्लो हुने भयो नि त, त्यो हिसाब किताबबाट हो। अब त्यसलाई चाहिँ अलिकति सफ्टवेयर ल्याएर अब
यो त भइहाल्छ नि आरबी सर, त्यो त हेर्नु न, अब मसँग भएको 150 किता सेयर म उम्मेदवार उठ्न लागेको सञ्चालक समितिमा मलाई भोट गरिदिनु पऱ्यो, हजुरको सेयर र त के अरे त्यो दिनु पऱ्यो भन्दै फोन गर्छ। अब त्यो कसले थाहा छ त्यसलाई प्रोक्सी छ भनेर।
प्रोक्सी प्रोक्सी त्यो त अब त्यो निकाल्नै पाउँछ क्यारे, त्यो उहाँ गएर त्यो क्यापिटलमा गएर सबै त्यो लिस्ट निकाल्नै प्रिन्ट गर्नै पाउने भएर हो त्यो।
आशा लाग्छ मलाई।
अब
त्यो त दुरुपयोग हो नि त। त्यो जस्तो दुरुपयोग के हुन्छ भन्नु त?
दुरुपयोग दुरुपयोग हो।
त्यो व्यक्तिगत विवरणहरू चाहिँ तपाईँको कति आना जग्गा छ भनेर मैले हेर्ने, खातामा कति पैसा छ भनेर हेर्ने पाउँछ भनेर हुन्छ।
कति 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 पैसा छ भने त्यो त खातामा कति पैसा छ भनेर अर्काको हेरे जस्तै त हो नि त्यो त।
त्यही त हो नि, त्यही त हो नि। त्यो त सम्पत्ति तपाईँको कहाँ कहाँ जग्गा छ, तपाईँलाई मैले खोज्न के आवश्यक छ? त्यो हुन्छ, त्यस्तो नि हुन्छ। अधिकार छ भन्दा जता नि मिसयुज गर्ने होइन।
त्यो चाहिँ अब त्यो चाहिँ निर्वाचनको लागि भनेर त्यो चाहिँ वास्तवमा राम्रो कुरो चाहिँ होइन। निर्वाचनको प्रयोजनको लागि भन्दा के नामसम्म ठिक थियो, त्यो चाहिँ किता सित्ता तपाईँ घुरा घुरो त्यसरी दिन्छ चाहिँ वास्तवमा राम्रो कुरो होइन। यो ब्याङ्क त्यो ब्याङ्कमा गएर त यो व्यक्तिको नाममा कति पैसा छ भनेर 1000 रुपियाँ तिरेर चाहिँ जम्मै विवरण ल्याए जस्तो भइहाल्यो नि त्यो त। त्यो सेयर लिनु भने त पैसा लिनु त हो नि। कि सेयर बेचेपछि पैसा हुन्छ, सेयर किनेपछि पैसा हुँदैन, सेयर हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो। यस्तो
वास्तवमा यो चाहिँ तरिका ठिक होइन है। यसरी यो सूचनाको अधिकार भनेर व्यक्तिको चाहिँ गोप्य चाहिँ सम्पत्तिको चाहिँ अथवा गोप्यतामा चाहिँ यसरी हाबी हुनु भनेको यो चाहिँ राम्रो कुरो चाहिँ वास्तवमा होइन।
अब यो अहिले अत्याधिक मौला छ, यो कुन दिन रोकिन्छ हेर्नु है। यो रोक्छ, नरोकी उपाय छैन क्या, रोक्नै पर्ने स्थिति बनिसकेको छ क्या।
यसरी यो निर्वाचनको नाममा यसरी त्यो व्यक्तिको त्यो सेयरको सङ्ख्या यसरी थाहा पाउनु, 1000 तिरेर चाहिँ क्यापिटलमा गएर जम्मै कसको कति छ किता छ भनेर थाहा पाउनु, यो चाहिँ राम्रो कुरा चाहिँ होइन। यो आफ्नो
अनि यस्तो देशमा अब ब्याङ्क इन्टिग्रेटेड भएर खाता खुत्ता सेयर किन्ने सुन्दा त के आदर्श लागेको कुरो छ, त्यो हुने कुरो होइन।
होइन, पहिला नि एकपल्ट गर्ने भने हो, सफ्टवेयरको कमीले भने हो। अब अहिले के गरे, अब आधुनिक सफ्टवेयरहरू ल्याएर यताउता गरेर सबै गरेर गर्न अब पछि अब कार्यविधि त्यसको लागि त्यो पास हुनु पऱ्यो, सेवनमा त्यो नियम पास हुनु पऱ्यो, यताउता गरेर त्यसको लागि चाहिँ अब टाइम लाग्छ। इन्टरडेको लागि पनि त्यही होला अब।
राष्ट्र ब्याङ्कको ऐन नियम पनि के छ, ऐन नियम राष्ट्र ब्याङ्ककै पनि हेर्ने होला। त्यो हुने कुरो चाहिँ होइन। सुन्दा आदर्श मजा लाग्छ मलाई पनि पहिला त्यही लाग्थ्यो कि इन्टिग्रेट गर्ने, खाता पैसा जाने सेयर किनिन्छ भने हो त नि। हुन त अब के गर्ने, अब यहाँ यस्तो यो एकतिर गऱ्यो अर्कोतिर सब फुस्किन्छ, ध्वस्त हुन। कसको खातामा कति पैसा छ भनेर खेलाडीले त्यही अनुसार सेयर किन्ने बेच्ने पनि गर्न मिल्ने भयो। अब झन् यसले किन्छ कि किन्दैन, कहाँसम्म उडाउन सकिन्छ, यसमा पैसा आयो कि आएन सब हेर्ने भइगयो खाता खाता होइन। त्यही भएर यस्ता कुराहरूमा चाहिँ सुन्दा मात्रै मजा हुन्छ, गर्न गाह्रै छ।
यो कहिलेसम्ममा कार्यान्वयन हुने हो यो कुरो?
हुँदैन तपाईँले कहिले हाम्रै पाला हुनु पऱ्यो भनेर एकजना साथीले भन्नुभएको थियो, छोरा पाला भए राम्रै हुन्छ, नभए नातिले लिन्छ, छोडिदिनुहोस्।
अनि अपरेटरले चाहिँ खेलाउन नपाउनु भयो भन्ने कुरो छ त।
कि अब हामीले गर्ने हो भनेदेखि चाहिँ जहाँ पाए सूचनाको हकको नाममा चाहिँ व्यक्तिगत गोपनीयताहरू भङ्ग नहुने कुनै सुनिश्चितता भयो भनेदेखि त अब त्यो सब थोक खोल्दै हुन्छ क्या। त्यही नेपालमा चाहिँ छाडा छ नि त परम्परा हाम्रो। प्रत्येक हप्ता ल निर्वाचनको लागि भए त ल ठिकै थियो, ल ल है एकपटकलाई भन्नु सम्मानलाई ल त्यतिखेरको प्रत्येक शुक्रबार चाहिँ एक एकवटा लिस्ट आउँछ, कसले कति होल्ड गरे भनेर। म भएको छ भने आइपुग्छ साथीभाइले यसो अब लिएर आउँछ नि, देखाएपछि हेर्न परिहाल्यो। अनि यो त राम्रो चिज होइन भन्ने चाहिँ मनमा छ। कहाँ एकदम विकृति बढेर गएको अहिले वात्तै। यो कुन दिनबाट चाहिँ अब यसको नि उठ्छ, यसैले बजारलाई पेनिक बनाउँछ। हेर्नु अबको बियरिस लिएर आउने बजारको चाहिँ के के कारण हुनसक्छ भने यो एउटा एक नम्बरमा बुँदा यो पनि राख्नु थप्नु। अनि यो हाइड्रो पावरको चाहिँ उत्पादन गरेपछि आइपिओ अरे, आइपिओ निकाल्ने भनेको लगानी जुटाउनलाई हो, लगानी उत्पादन सुरु हुने भनेको लगानी कम्प्लिट भएपछि उत्पादन हुने हो। यो पनि मिले जस्तो लागेन मलाई कुरो चाहिँ।
हेलो नमस्कार सरहरू, नमस्कार परिवर्तन सर, नमस्कार।
ल ल गुरु ल, तपाईँको शिवम के अरे सर्वोत्तम राम्रोसँग बढेको छ, तपाईँलाई बधाई छ।
सर्वप्रथम होइन, मैले मैले फेरि नयाँ त्यो घोराई सिमेन्ट किनेको छु सर। घोराई सिमेन्ट भनेको कस्तो हो?
चेन्ज गरेर गरे होइन माउन्टेनजी?
घोराई सिमेन्ट किनेको छु मैले, हिजो किनेको 563 64मा किनेको छु। टोपी लगाइयो फेरि हेर्नुहोस्।
आहा,
ए तपाईँ फेरि हाईमा गएर किन्दो रहेछ है, कस्तो तपाईँको त कस्तो लक्की पर्सन यार तपाईँ। तपाईँ यार मान्छे हावा हो कि हावा हावा गफ दिनुहुन्छ यार आजकल।
हिजो म ठ्याक्कै 7% बढ्दाखेरि ल्याम्मै किनिदिएँ मैले, हेर्नुहोस् 7% बढ्दाखेरि।
अँ तपाईँ अब तपाईँ कि बेच्नु भयो जस्तो लाग्यो, उल्टो कुरा बुझ्न पर्ने भयो है तपाईँको।
होइन होइन होइन, अब होइन, भगवान् कसम गड पर्मिस ल बत्ती बलेको छ अहिले होइन, बेलुका हो र मैले किनेकै हो, किनेकै हो हिजो मैले एमकेटीमा किनेको।
अब ए गड होइन, गड परमेश भगवान् कसमै खाएपछि त ल ओके ल मान्नै पऱ्यो अब।
मैले सोचेँ आज बढ्छ भनेर किनेको, तर बढेन, आज घट्यो।
अँ अब भोलि बढ्ला नि त सर, अब के गर्नु त आज त्यसै अब त्यहाँ अलिकति बढ्न एक दुई दिन अलिकति हाइड्रो चलेको थिएन, आज हाइड्रो चलिदियो, राम्रै भयो नि।
मलाई कुन चाहिँले टोपी लगायो भने मैले त्यो मान्छे खोज्नु।
फाइनेन्स चलेको थिएन, फाइनेन्स अलिकति चल्यो।
त्यही त मनोज सर, म कस्तो मान्छे कि म किन टुप्पामा फस्छु? मैले कहिले सेयर किन्दाखेरि जानिनँ, जहिले पनि 6-7% बढेको सेयरहरू किनिहिँड्छु। मलाई किन दशा लागेको हो कि म के भए हो, म केही बुझ्दिनँ। हेर्नु, म आफूले आफूले बुझ्दिनँ।
पैसा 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 धेरै भएको, पैसा धेरै भएको मान्छेले त्यस्तै गर्ने हो। हेर्नुहोस्, हामीसँग पैसा छैन धेरै, थोरै पैसा थोरै लगानी थोरैमा चित्त बुझाउँछौँ हामी।
मेरो पैसा त बबालै छ, पैसा त धेरै नै छ। मैले धेरै नै सेयर किन्छु हेर्नुहोस् टाइम टाइममा, तर म जहिले फस्छु।
ठिकै छ माउन्टेनजी, त्यो यस्तै हो होइन, फस्ने उत्रिने केही छैन। अनि यो क्या दाइ, अब यो ए, प्रवीण दाइ, यो सेभेनको यो नीति त्यो हाइड्रो पावर कम्पनी उत्पादन सुरु गरेपछि मात्रै आइपिओ जारी गर्न पाउने भनेर मैले टपिक मात्रै पढेँ, अरू त मैले भित्र गएर हेरेँ छैन। यो पहिला नै आएको कुरा हो। अनि राइट चाहिँ जसलाई पनि दिइराख्न पाउने, राम्रो कम्पनीले नै आइपिओ जारी गर्न नपाउने जस्तो हुन्छ नि पछि गएर फेरि जसले नै राइट निकालेर हैरान भयो।
आइपिओको अर्थै बुझेन कि जस्तो लाग्यो मलाई। न्युजको शीर्षक उल्टो हो कि मिलेन, त्यस्तो भयो भने चाहिँ अलिकति।
नै ठिक छ, मैले भन्न खोजेँ यो राइट चाहिँ कसलाई एप्रुभ गर्ने कसलाई नगर्ने भन्ने कुरा पहिला पहिला भन्थे, अहिले आएर जसलाई पनि राइट दिन पाउने हो भन्ने कुरा।
ए होइन, मतलब यो आइपिओकै कुरामा पनि आइपिओ भनेको किन आउनुपर्ने र के हो त्यो भने भन्ने परिभाषाभित्र चाहिँ यो निर्णय बाजिन्छ क्या, त्यति हो कुरो। अब हेरौँ।
आज कहाँ एन्तारो सेन्तारो के के भन्दैछ सबैजना, कहाँ को को जानुभएछ?
खै जानुभयो होला नि त साथीहरू, अब भरे एकछिन आएर क्लब हाउस रङ्गिन हुन्छ त। हाम्रो रमिताजी त यतै देखाएको थिएँ त फेरि मैले।
हाई गाइज, कुरो के भइरहेछ? खोइ सब फिनिस हो क्या हो?
नमस्ते प्रकाश सर।
नमस्ते, सब फिनिस हो क्या हो? तपाईँहरू त के हो सोनु त सबैजना त।
तपाईँ नै वेट गरिरहेको, सबैले तपाईँ नै वेट गरिरहेको सर।
हजुर, अब किन मलाई वेट गर्न, के तपाईँहरू सबै उ गर्न सक्नुहुन्छ नि। म काम पर्यो, काममा म अन्त परेँ, हेर्नुहोस् कुरो त्यो हो। सोनु बदर लेटेस्ट अपडेट के छ, के भयो, साहसले के गर्यो तपाईँले त्यो भन्नुहोस्। सोनु बदर खोइ।
प्रकाश सर नमस्ते। नमस्ते प्रकाश सर।
नमस्ते नमस्ते, ल भन्नुहोस् न।
होइन, सास त आज बढेन तर घट्न मानेको छैन प्रकाश, त्यसको कुरा गर्नै पर्दैन होइन। आजको दिनसम्म हजुरले
अनि मेनको कुरा गर्नु पऱ्यो कि परेन? मेनको
यस्तो अघिल्लो वर्ष हजुरले 750मा 700 कतिमा सास बेच्नुभएको थियो, त्यो बेच्ने
730मा 2000 किता हो, 16मा 3000 अनि 695मा अरू बाँकी।
होइन, 725मा 725 अल टाइम हाई हो प्रकाश सर सासको अस्तिको है।
होइन, त्यो मैले त्यो दिन त्यो 725 पुगेको थिएन, 734 नै पुगेको थिएँ क्या मैले।
700।
त्यो क्लोज चाहिँ 725मा भयो होइन, तर 34मा पुगेको थियो।
ए अब त्यहाँ हजुरले त्यो हजुरले हो हजुरले त्यहाँ तपाईँको माथि गएर तपाईँले टुप्पैमा बेचेको मान्छे अस्तिको स्विङमा टुप
अब अल टाइम हाई गर्दा त त्यो डेको राख्छ क्या। होइन, 34 पुगेको थियो, त्यस्तो टुप्पो होइन, त्यस्तो टुप्पो होइन।
सुन्नुहोस् न, त्यो स्विङको टपमै किन्ने मान्छेलाई पनि आजको दिनमा तपाईँको फाइदा भइसक्यो कि सासमा प्रकाश सर, मैले भन्नु खोजेको चाहिँ आजको दिनमा
ए अब 8% बोनस आइसक्यो, फाइदा त्यो भइसक्यो भइसक्यो
फाइदा भइसकेको छ। त्यही भएर अब यहाँबाट सुई सुई लाने भन्दा पनि यहाँ अब अलिक 2-4 दिन बसेर गएको र बास बसेर गएको राम्रो हुन्छ। बलियो अझै बलियो भएर जान्छ त, किनकि सबैलाई फाइदा छ आजको दिनमा त सासमा।
अब किन भन्दा अझ तपाईँलाई मसँग नभए भने म तपाईँलाई भनिदिन्छु, यसको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउँछ हेर्नुहोस् होइन। डिभिडेन्ड नि यसले चाहिँ अब एउटा घाँस चाहिँ हाल्छ, राम्रै घाँस हाल्छ, अनि राइट सेयरको नि यसले त्यो अर्को घाँस त्यो उतिर हाल्छ, मङ्सिर पुसतिर हाल्छ अर्को घाँस होइन, त्यो राइट सेयरवाला घाँस। अनि त्यो बेला चाहिँ ठोकिन आउँछ त्यहाँ, चिन्ता गर्नु पर्दैन साहस भन्ने। त्यसपछि अब अर्को वर्षलाई भने कसले सोध्छ अहिले अर्को वर्षको, यो वर्षलाई चाहिँ अर्को वर्षलाई यो वर्षलाई चाहिँ त्यहाँ दुईवटा घाँस हाल्ने ठाउँ छ, रिपोर्ट राम्रो आउँछ यसको, बाढीले केही भएन भने नहोस्, त्यो त्यस्तो केही नहोस्, राम्रो आउँछ।
अरूभन्दा नि मेन कुरा के हो भने प्रकाश सर, एचआइडिसिएललाई निफ्राले भेट्टायो प्रकाश सर, हेर्नुभयो?
हो, आज यो चाहिँ निफ्रा त उफ्रियो त, फ्रक जम्प गरिहाल्यो त।
अनि हेर्नुहोस् त अब
मैले बिहानै भिडियो हालेको थिएँ त, भिडियो हालेको थिएँ नि, कसले चाहिँ त्यो टिकटकमा हेर्नु सोनु टिकटकमा सर त्यो निफ्रा चाहिँ के गर्ने, निफ्रा किन्दा ठिक होला कि के होला भनेर भन्थ्यो। आप्सन निफ्रा छैन, थिए छैन हेर्नुहोस्। अनि मैले चाहिँ कसरी चाहिँ अझ डिप्लोमेटिकल्ली कसरी भन्यो भने एउटा चाहिँ उसको चाहिँ हाई एन्डको लिनुहोस् इन्भेस्टमेन्ट सेक्टरमा, एउटा चाहिँ हाई एन्ड सिएचडिसी एनआरएनको त्यस्तो चाहिँ छिटो बढ्ने घट्ने हुन्छ, तपाईँले छिटो नाफा खाना चाहिँ त्यसमा पाउनुहुन्छ। अर्को चाहिँ लो एन्डको निफ्रा अथवा एचआइडिसिएल नै आफ्नो एचआइडिसिएल छ हेर्नुहोस् होइन। अनि निफ्रा अथवा एचआइडिसिएलले पनि हुन्छ, त्यो दुइटैमा उस्तै भाउ नै उस्तै उस्तै हो, 300 300 नै हो। अब नाफा साफा नै उस्तै उस्तै आउने हो। अहिलेलाई ठिकै हो, पछिलाई चाहिँ अहिले क्यापिटल भयो भने राम्रै हो, भएन त अब हुन्छ कि हुँदैन, क्यापिटल गेन त थाहा छैन नि त हामीलाई, हुन्छ कि हुँदैन भन्ने। अनि क्यापिटल गेन भएन भने अब डिभिडेन्ड 5-7% यस्तो आइहाल्छ, भइहाल्यो नि भने। अब निफ्राको त आज रिपोर्ट पनि आइसक्यो, होइन। अब 4-5% त दिने प्रष्ट देखिया छ त्यहाँ त होइन, प्रष्ट देखिया छ नि।
4-5 मात्रै दिन सक्दो रहेछ प्रकाश सर, मैले त हेरेको पनि छैन।
कति छ, 1 अरब कति भन्थ्यो, त्यो 21 अरबकोलाई कति हुन्छ, 5 अरब त होला नि त्यतिले भने, 1 5 5, 20 5 100।
मैले साँच्चीकै जेन्युनै सोधेको, मलाई हेर्दै मैले हेर्दिनँ यस्तो, मैले खासै हेर्दिनँ।
होइन हो, त्यति त होला नि भने मैले नि त्यो यही दिउँसो कुरा गर्नुभएको थियो क्या, कुरा भने त्यो बिहान मेरो टिकटक लाइभमा कुरा गर्नुभएको थियो, कति छ यसको नाफा भने 1 अरब चान्चुन भन्नुभएको थियो होइन। मसँग नभएर मैले हेरिनँ कि खासमा। अनि ल त्यसो भए 5-7 भयो, त्यो एचआइडिसिएल पनि त्यति नै हो आउने, एचआइडिसिएल अलिकति बढी आउने भने त्यो राइट सेयर अक्सन गरेको पैसा छ, त्यो बोनस सेयर आउँछ, त्यति नै हो भनेर भन्दै थिएँ क्या मैले बिहानै भनेको थिएँ। त्यो 9 बजेको कुरो, 9 बजेको कुरो हेर्नु टिकटक लाइभमा हेर्नु सोनम ब्रदर, तपाईँ आउनु चाहिँ आउनुहुन्न, तपाईँ आएर बोले सुनेको छैन मैले।
होइन, म बिहान त म अलिक ढिलो उठ्छु कि प्रकाश सर, म
ए सिरकभित्रै हो, सिरकभित्रै हो, हेट यस्तो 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 त्यो बेला त चरा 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 मार, आज म बिहानै 5:30 बजे चरा झारिदिन्छु, उठ्दो चरा झार्छु भन्ने दम लिएर उठ्नुपर्छ।
ढिलो होइन, यस्तो अब उठ्न चाहिँ म
हामी कसरी उठ्छौँ 5:30 बजे अझै पनि? अहिले त बेलुकी त थाकियो होइन, अब कति 3-4 घन्टा त ड्राइभै गरेँ मैले, म थाकेँ। अब बिहान त कस्तो उर्वर उर्वर हुन्छ नि, माइन्ड सेट नै सबै उर्वर हुन्छ। अनि उर्वर।
मेन भनेको चाहिँ प्रकाश सर हेर्नुहोस् न, तपाईँको त्यहाँ 58 लागि पऱ्यो कि मेन भनेको चाहिँ तपाईँको निफ्रामा बागे झापु।
ए 58 लागेपछि त त्यसले हेर्नुहोस्, त्यसले त्यसको limit unlimited, sky is the limit. तर स्काई is the भने उसको पनि अब एउटा लिमिट त हुन्छ, किन भन्दा पहिला पनि उसले निफ्रालाई 600-700 कति त्यही 58 57 अब यस्तै मिल्या होलान्, उनीहरूले पुर्याए हो होइन। मैले थाहा पाएको पहिला त मैले नाफा ल्याएको हो क्या त्यो 500बाट किनेर 615मा बेचा हो निफ्रा भन्ने।
तपाईँको हिजो र आजको मात्र तपाईँको ब्रोकर एनालाइसिस गर्दाखेरि प्रकाश सर 58 नम्बर ब्रोकरले 8,45,000 किता किनिसकेको छ हिजो र आज मात्रै होइन।
हो, लाग्यो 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 लाग्यो
8,45,000 किता किन्यो। उसको एभरेज प्राइस नै तपाईँको 311.64 भनेको 312 जति छ।
लाग्यो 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 लाग्यो।
अनि हेर्नुहोस् त,
उसको पहिलाको होल्डिङै छ, पहिलाको होल्डिङ छ।
पहिला होल्डिङ पनि छ। अनि तपाईँको कस्तो भने अब मैले पहिलाको त्यति साह्रो त्यो ठुलोमा छैन, बिचमा एक लेभल यसले बेचेको थियो।
कति छ पहिलाको, कति छ होल्डिङ?
जब त्यो तपाईँको अस्ति नै एकचोटि 58बाट म्यासिभ सेलिङ आएको थियो नि प्रकाश सर, सबै इन्सुरेन्स ब्याङ्क डेभलपमेन्ट ब्याङ्क सबै बेच्दाखेरि चाहिँ 58 त्यतिखेर निफ्रा ठेलेको थियो। अनि त्यसपछि अरू 44देखि अरू ब्रोकरले किनेका थिए। अनि लास्टमा सब अरू ब्रोकरको सबै किताब उसैले खाइदियो कि लास्टमा।
होइन, 58ले उठ्नै नदिएको त साहस र मेनलाई हो नि, उठ्नै नदिएको। साहस बल्ल 58को सकिएपछि बल्ल साहस उठ्या हो। मेन पनि भर्खर अब 58को सकिएपछि मेन उठ्दैछ। अब फेरि उनीहरूले एकुमुलेट गरिसकेको तल त्यो 585तिर के थाहा गरिसक्यो कि।
तर माउन्टेन पनि एकदम राम्रो गइरहेको रहेछ अहिले, मैले बल्ल हेरेँ राम्रोसँग। माउन्टेन चाहिँ अलिक टप टर्नओभरमा नआउने भएर चाहिँ मैले याद नगरेको रहेछु मैले होइन।
राम्रो छ त्यो। हो त होइन, माउन्टेन यस्तो हुँदो रहेछ क्या, मैले नि यसो कहिले कहिले हेर्छु होइन। अब सर्टेन स्क्रिप्ट्सहरू भनेको अब सर्टेन प्लेयर्स चाहिँ हुँदो रहेछन् प्रत्येक स्क्रिप्टमा एक दुईवटा एक दुईवटा प्लेयर चाहिँ सबै। जस्तो जिबिएल आज कसरी सर्किट लाग्यो ल हेर्नुहोस्, जिबिएल कसरी सर्किट लाग्यो, जिबिएल सर्किट कहिले लाग्थ्यो थाहा छ? जम्मा यो वर्षमा 3चोटि लाग्यो, 2 वर्षमा जम्मा 4चोटि चाहिँ मात्रै सर्किट लाग्छ जिबिएल। एकचोटि अस्ति त्यो बोनस सेयर आएको बेलामा खातामा आएको दिन 510मा कि 509मा सर्किट लागेको थियो होइन, ठ्याक्कै भोलि खुल्याएको दिनमा हो कि बोनस सेयर आएको दिनमा 510मा सर्किट लागेको थियो। अर्कोचोटि पहिला दिपेन्द्रजीले 679मा सर्किट लगाएको थिए होइन, 679मा सर्किट लगाएको थिए। अनि बिचमा अर्को एक फेर त्यही बेला 679 पुग्ने बेला पहिला 660मा नि सर्किट लगाएर 660 पुगेको थियो। त्यो यो बिचमा 2 वर्ष 2.5 वर्षमा त्यो जिबिएलमा सर्किट चाहिँ आज धेरै दिनपछि लाग्यो हो, त्यो 679 पछि आज लाग्यो हो सर्किट, अस्ति होइन त्यो 510 पछि आज लाग्यो हो। भनेको 1-1.5 वर्षमा जिबिएल राख्नेलाई नि कुनै पनि धेरै नाफा नै छ, 10% बोनस सेयर नै आइसकेको छ होइन, आइसकेको छ। अब यो वर्ष पनि 10भन्दा माथि स्योर जस्तै छ, स्योर जस्तै छ। जिबिएल राख्नेलाई नि अहिलेको त्यो 500मा किन्दा चाहिँ घाटा हुँदैन, किन भन्दा 10भन्दा माथि बोनस सेयर आउँछ, बोनस सेयर आयो त भइहाल्यो त। अब बोनस सेयरै आउँछ होला, अब क्यापासिटी बोनस सेयरै देला नि। अब हाइड्रो अब
तर हेर्नुहोस् न प्रकाश सर, सिमेन्टी बढ्दाखेरि शिवमले राम्रो पर्फर्म गर्यो, सर्वोत्तमको भन्दा तेजी चाहिँ सोनाले ल्यायो धेरै। प्रकाश सर ल्यायो नि, ल्याउनु त ल्यायो नि।
होइन होइन ठिक छ नि, त्यसमा त सिमेन्टी त सबै बढ्छन् नि त, सबै बढ्छन् नि सिमेन्टी त।
लास्टमा हाम्रो बजार त्यही नै हो क्या प्रकाश सर, खडखडे नै हो होइन, खडखडे नै हो। अनि तपाईँको जुन सस्तो त्यही ठोक भन्ने खालको प्रवृत्ति हो के मान्छे
होइन, त्यो त टेम्पोररी एक दैनिक उसमा मात्रैको त्यस्तो हुन्छ त, तर ग्रेजुअल ग्रोथहरू अब अर्थात् फ्युचर ग्रोथ पोटेन्सियलहरू त सर्वोत्तम छ नि अहिलेको सोनामा भन्दा।
छ छ छ। अब सर्वोत्तम चाहिँ माथिल्लो लेभलमा माथिल्लो प्राइसमा बिस्तारै जाला, तर टिकेर बस्न सक्छ। हाम्रो चाहिँ टिक्दैन फेरि, त्यो चाहिँ
हो, मैले पनि त्यही भनेको, टिक्नु पऱ्यो क्या मेन कुरा।
हो। भोलि बिहान तपाईँ जस्तै 2-3 लाख 1-2 लाख किताब बोकेर बसेको छ भने माथि गएर बेच्न अप्ठ्यारो हुन्छ।
माथि पुग्नु आफैमा ठुलो कुरो भएन।
तर सर्वोत्तममा मजाले बिक्छ, किनकि माथि सस्टेन भएर बस्दिन्छ माथिल्लो प्राइसमा। जति पनि
माथिको प्राइस सस्ते भयो। अब अहिले हेर्नु त्यो सर्वोत्तमको मैले अब्जर्भ गरेकै अस्ति 1050 पछि आएर यो 785तिर धेरै दिन रह्यो, त्यसपछि 820तिर धेरै दिन रह्यो, होइन। मैले धेरै थोरै थोरै मात्रै थप्या हो, धेरै त अब पैसा पनि थिएन। अन्त अन्त लाग्यो, अब काम न काजको स्टकमा लाग्यो। अनि पछि 840तिर थपियो गर्दा गर्दा अब त्यसपछि त थपिनँ मैले, त्यसपछि अस्ति एक दिन थपेको
हाम्रो उता काकताली दाजु हुनुहुन्न, सजन दाजु?
भागिसक्यो ती। अब यहाँ आएर उकासेर मलाई 800 800 852मै हो क्या अरे नि।
होइन, ए, कहाँ भाग्ने उहाँ?
हो त्यहाँ उकासे त्यहाँ ल दाइ हान्नु कि हान्नु भन्न थाले, ल गुरु हान्नु कि हान्नु भन्न थाले।
होइन होइन, उहाँको डेन्जर रहेछ होइन, मलाई भन्नुभएको थियो उहाँले, मसँग कुरा भएको थियो हिजो कलमा।
अनि मैले उसको धेरै छ क्या, उसको धेरै छ, उसको धेरै किता छ क्या, मलाई थाहा छ त्यो।
डेन्जर रहेछ, मलाई उहाँले भन्नुभएको थियो, पहिला नि भन्न त भन्नुभएको थियो, हिजो चाहिँ उहाँले नै कल गर्नुभएको थियो मलाई हिजो मार्केट सकेपछि। अनि डेन्जर छ, डेन्जर छ।
उसको धेरै किता छ क्या, काकतालीको धेरै किता छ त्यसमा सर्वोत्तममा, मेरो धेरै छैन।
अनि हजुरलाई हजुरको किता,
मेरो धेरै थियो तर मैले मेरो धेरै थियो, मेरो भने त्यस्तो धेरै पनि होइन, यस 20,000 किता जति थियो। तर मैले त्यो अस्तिको 1050 पुगेको बेलामा चाहिँ अलिकति कम गरे हो, पछि फेरि त्यसलाई रिप्लेसमेन्ट गर्दैछु भनौँ न।
हजुरको किता त आज लुटेछ नि त प्रकाश सर।
केमा
अँ, त्यो 314 16मा लुटे होइन? लुटे।
केमा
316मा प्रकाश सर, 314 कि 16?
के एचआइडिसिएल ए सोध्नु त म मात्रै छु भने एक नम्बरको म मात्रै छु। हो मेरो किता चाहिँ, किता लुटेका चाहिँ सुन, लुटेको एमएसएलबीमा हो अशोकजीले हिजै भने होइन, अशोकजीले, अशोक मैले त पहिल्यै रिलेसन खत्तम हुन्छ अशोकजी भनेर मैले अशोकजीलाई अस्ति भनेको थिइनँ, मैले अशोकजीलाई भनेको थिएँ नि एमएसएलबी भन्ने तपाईँकै उसमा चक्करमा लाएर मैले किनेँ, 600 किता थियो, अब 439 किता छ।
होइन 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 होइन।
अब मेरो त्यो पहिला 1600मा किने हो, त्यसपछि 1300तिर किने 1400 पुर्यायो हो वाक भनेको थिएँ। अब त्योभन्दा तल भने ला त्यो 1411 चलाएको थिएँ, डाइरेक्ट त्यसरी 2% माथि जेसुकै होस् भनेर राखेर हिँड्ने के म हिँडेको 1443मा कुनले प्वाक्कै बजाइदिइसकेको रहेछ, भत्तासहित, भत्ता।
अँ अँ
मलाई त्यो घाँडो भएर बसेको थियो कि आफ्नो थोरै किता छ, पैसा त 5-6 लाख हो नि त, 439 किता भने 5-6 लाख त हो नि होइन, 1400 पर्ने स्टक हो नि त्यो, 100 पर्ने कुमारी टुमारी होइन नि, 1400 पर्ने स्टक हो नि त्यो त होइन, 1400 पर्ने।
अँ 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 अँ
अनि त्यो 5-6 लाख पर्छ। अब त्यही भयो नि, यता त्यो थपथाप हुन्छ, अब राजा ब्याङ्कतिर थपथाप हुन्छ अथवा एसएसबिसीमा थपथाप हुन्छ भन्ने सोचाइ थियो आफ्नो। आज कुनले बजाइदिएछ क्या, रात मिल्यो भने 3% 6 महिना राखेको हो त्यसलाई 3% आयो मलाई, भनेको वार्षिक त 6%ै आयो मलाई, ब्याङ्कमा राखे जस्तो त भयो।
अँ।
भोलि बढ्यो बढोस्, म एकदम कामना शुभकामना दिन्छु, शुभकामना दिन्छु, बढोस्।
अनि अनि प्रकाश सर, त्यो झिङ्गटी के गर्दै हुनुहुन्छ प्रकाश सर झिङ्गटीलाई?
त्यो पुगेकै छैन हेर्नु न मेरो अझै नि अझै ल त्यो पनि म यसरी नमस्कार गर्छु, त्यो नमस्कार
होइन न, साँच्चीकै साँच्चीकै अहिले पनि यो प्राइस पनि होला लस छ भनेपछि त कति कहाँ गएर किन्नुभयो त्यो प्रकाश सर? हजुर हक्कानीले किन्नुभएको
आज कति छ, आज कति छ भन्नु, आज कति छ भन्नु त मैले दिउँसो
318.39, 318.39।
ल मैले त्यो देख्दै देखिनँ नि, हेत तेरिका यार, म थिइनँ नि त यहाँ, फुल टाइम थिइनँ नि त आज, म अन्त गएको थिएँ कि खासमा।
अनि एउटा नयाँ मलाई
हेत तेरिका, ल भोलि त्यति, त्योभन्दा भोलि 2% डाइरेक्ट त्यो नि फिनिस, डाइरेक्ट
अब भोलि
होइन,
फिनिस।
भोलि भोलि त्योभन्दा माथि जान्छ, खाने बेलामा अब अघिल्लाई रिस उठ्छ, डाइरेक्ट फिनिस।
होइन आरबीजी, अब म होइन त्यो त हुन त माथि जान सक्, अझै राख्नु सङ्घसम्म त के बेच्ने होइन।
हाइड्रोहरू चल्न हाइड्रोहरू चल्न खोजिरहेको छ, चल्न खोजिरहेको
अहिले
हो
छ, अनि त्यहाँबाट अब रिस उठ्दै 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 हाइड्रो
हाइड्रो
हो
ल्यायो।
हाइड्रोको होइन,
त्यो अहिले हो आरबीजीले भनेको कुरो एक दिनलाई पर्खिन्छु, भोलि बढ्यो भने पनि पर्खिन्छु। ल
तपाईँको हाइड्रोको रिपोर्ट त बबालै आउनेवाला छ त Prakash sir, fourth quarter report पनि।
हाइड्रोको सबैको राम्रो आउँछ fourth quarter,
Fourth quarter report पनि राम्रो आउनेवाला छ कि, त्यही भएर तपाईँको हाइड्रो त, हाइड्रोमा तपाईँको हाइड्रोमा आज पनि तपाईँको 7 अर्ब कारोबार छ प्रकाश सर।
आरएचपिएलको बाहेक, आरएचपिएलको बाहेक हो त। हो मैले तिर्खा मेटिँदैन भनेकै छु त, कस्तो हो पानीको प्यास मेटिँदैन भने के हो, नेपालीमा त्यही भने हो।
मैले अनि अनि त्यही भन्दै थिएँ मलाई आज के भन्दै थिएँ भन्दाखेरि हुर्जा कि टुर्जा भन्दै थिएँ मलाई, हेर्नुहोस् त आज।
ए हुर्जा 250मा किनेर मैले 274मा फिनिस गरे हो क्या, 250मा किनेर, त्यो नि राम्रो मलाई फलिफापवाला स्टक हो, 250मा किनेर 74मा फिनिस गरे हो।
अब फेरि होइन, अब 400 भन्दैछन् प्रकाश सर, 400।
अब भन्न दिनु पुर्याउनु
अब हल्लाइदियो हो बजारमा, हल्ला आउँछ है। अब 400 बाबु भनेको थिएँ मलाई आज।
पुर्याउनु उनीहरूले होइन, साथीभाइले नि यस्तो रमाइलो नि उनीहरूले नाफा खानुपर्छ। अनि को आएर एभरेस्ट ब्याङ्कमा ठोकिन जान्छ नि त होइन, पार्क गर्ने ठाउँ त पैसा त एभरेस्ट ब्याङ्कै हो भन्ने ठोकिन आइहाल्छन् नि, उता कमाउँछन् ठोकिन त यता आइहाल्छन् नि होइन।
अनि के एभरेस्ट ब्याङ्कमा चाहिँ एफडी हाल्नलाई कि प्रकाश सर कस्तो?
यता ए होइन, अब एभरेस्ट भने एभरेस्ट ब्याङ्क राजा ब्याङ्क, अब भने देशको राजा ब्याङ्क, सबभन्दा हाइएस्ट डिपिएस भएको ब्याङ्क, जसको चाहिँ कर्पोरेट गभर्नेन्स अनि अब यो फाइनेन्सियल अकुरेसी भन्छु म त्यसलाई होइन, एकुरेसी, उनीहरूको रिपोर्ट्सहरू चाहिँ राष्ट्र ब्याङ्कबाट सित्तिमिति रिजेक्ट भएको छैन अहिलेसम्म। मलाई एकजना पहिला राष्ट्र ब्याङ्कका सिनियर अफिसियल डाइरेक्टर लेभलकै भन्यो भने अरूको कम्पनीको बिएफआइको रिपोर्ट त ठिकै हो प्रकाश, अब तर एभरेस्ट ब्याङ्कले चाहिँ रिपोर्ट चाहिँ करेक्ट बनाउँछ, नाफा घाटा जे भए पनि जे छ त्यही देखाउँछ भनेर भनेको थियो क्या।
तर
त्यहाँ डाइरेक्टर लेभलको धेरै अगाडिकै कुरा हो, अहिलेको कुरा होइन, अलि अगाडिकै कुरा हो, 5-7 वर्ष अगाडिकै कुरा हो भनेको थियो। त्यो दिनदेखि त्यो बेला फेरि हुन त पिएनबीकै कता को थियो त्यो सिइओ के के थियो होइन, अहिले त हाम्रो नेपाली सिइओ हुनुहुन्छ। नेपाली सिइओ नि अब उहाँ एकदम क्या खारिएको सिजन्ड ब्याङ्कर हुनुहुन्छ। त्यसमा चाहिँ अब किन भन्दा एभरेस्टको एउटा त्यो कल्चर चाहिँ उनीहरूले त्यसरी भायोलेट गर्दैनन्, जुन अकुरेसी अफ the रिपोर्ट्सहरूमा चाहिँ उनीहरूले they give more emphasis accuracy of the report than the fake profits. Fake profits भन्नु त निकाल्न त रिपोर्ट मिलाउनेले त मिलाउँछन् नि, कति हाम्रो बिएफआईले के जति निकालेका छन् सबै एकुरेट होला त छैन होला, जति निकालेका छन्। अब कति ठाउँमा राष्ट्र ब्याङ्कले पनि पत्ता लगाउँदैन होला, कति ठाउँमा राष्ट्र ब्याङ्कले पत्ता लगाएर नि आँखा चिम्लिन्छ होला, कति ठाउँ हामीले कति देखेका हुन्छौँ यस्तो चाहिँ हुँदैन भनेर रिपोर्टै चेन्ज भएको नि कतिपटक देखिएको छ नि, रिपोर्टै चेन्ज भएको नि देखाएको छैन होइन। अब स्पेसल्ली फोर्थ क्वार्टर रिपोर्ट के, फोर्थ क्वार्टर रिपोर्ट र डिभिडेन्डको बेलामा त राष्ट्र ब्याङ्कले एकदम पुरा त्यो अध्ययन गरेर रिपोर्टको पुरा अध्ययन गरेर मात्रै डिभिडेन्ड एप्रुभ गर्छ क्या। त्यो चाहिँ यसमा कुनै दुई मत छैन क्या। राष्ट्र ब्याङ्कमा नि जान्ने जान्ने चार्टर एकाउन्टेन्टहरू छन् क्या।
अनि एचआरएलले पनि, एचआरएल चाहिँ मेरो छुट्यो प्रकाश सर यसपालि, अस्ति नै किनेर एक लेभल मिठो दियो होइन। एचआरएल अहिले चाहिँ मेरो छुट्यो,
अब भनिराखेको छु के अरे मैले, अब त मैले अब एचआरएल एनआरआइसी संस्थागत लगानीकर्ताहरूले लङ टर्मको लागि राखेका छन् भनिराखेको छु।
मेरो छुट्यो।
अब तपाईँहरू
ए बिचमा त मैले बोनस त्यो 4.5 बोनस सेयर नखाइकन मैले माथि नै बेचेको प्रकाश सर त्यतिखेर होइन। त्यसलाई म छुट्टो मिठो, त्यसलाई पनि 10%भन्दा, त्यसलाई पनि 10%भन्दा बढी दिएर गयो मलाई होइन, दिएकै हो।
ए त्यो बेला नि 1100तिर पुगेको थियो नि त, मैले 1150मा त नबेचेको कुरा, तर
मार्केट त जब कि मार्केट चलाएको थियो नि त्यतिखेर पनि 10% त दिएकै हो त्यसले होइन। अनि तल आएर मैले अरू किन्न थालेँ, फेरि अरूमा पनि फेरि पैसा नकमाएको त होइन, अरूले पनि राम्रो पर्फर्म गरेछ। तर एचआरएलको अहिले चाहिँ तपाईँको निफ्रालाई जित्यो क्या आज कारोबारमा प्रकाश सर। निफ्राको जम्मा 62 करोड, एचआरएलको 78 करोड, हेर्नुहोस् त।
होइन यो त यहाँ दाइ भाइ सही सही लागेका छन्, दाइ भाइ लागेपछि बढाइहाल्छन् तिनीहरू।
तपाईँको 20 लाख 19,50,000 किता कारोबार हुँदा पनि एचआरएलले टप्यो कारोबार रुपैयाँमा, मनीमा।
रुपी भ्यालु हेर्ने त हो नि, अब त्यो नम्बर अफ किताबभन्दा रुपी भ्यालु हेर्ने त हो नि हामीले।
तर निफ्रालाई पनि 600 पुऱ्यायो भने त यति किता काम भएर अनि 600 पुग्यो भने त महँगो होला प्रकाश सर यो पनि।
पुगोस् सोना बजार पुगोस्, अब पुगोस्। अनि म
600 पुर्याइहाल्ने भने भर्खर 300 कति छ, 600 नै पुर्याइहाल्ने।
अब त्यही त
अब पुऱ्याउनै पर्यो नि, अब के गर्ने अब
म त
पुगोस्, मैले त पुगोस् भन्ने, मेरो त बेस्ट विसेस मात्रै गर्न सक्छु, अरू केही गर्न सक्दिनँ।
726 भनेर बसिरहेको।
होइन, फर्स्ट टार्गेट हो लक्ष्मी सर, फर्स्ट टार्गेट हो 600।
तपाईँ त्यो प्रफुल बगरको जस्तो 450, 350, 350 चाहिँ फर्स्ट टार्गेट, 400 चाहिँ सेकेन्ड टार्गेट एचआइडिसिएलको भनेर नभन्नु है।
त्यो एके भन्ने मान्छे कहाँबाट ल्यायो
के थाहा तपाईँलाई कति पुग्छ, कति पुग्छ, हजारै पुग्छ कि के थाहा तपाईँलाई?
होइन त्यो त हो, एचआइटिसिएलको त म बोलेको छैन प्रकाश सर, एचआइटिसिएल पनि वान अफ the best छ, तर
होइन निफ्रा नै हजारै पुग्छ कि के थाहा तपाईँलाई? किन लक्ष्मीजीले 724 भने किन हजारै पुग्छ कि के थाहा?
हो होइन होइन यस्तो नि प्रकाश सर, तपाईँको त्यो एभरेस्टै हेर्नुहोस् न, कसैले तपाईँको 600मा किने, कसैले 630मा बेचे, उसलाई नाफा त्यतिले पुग्यो। अब हजुरले तपाईँको 760 पुग्दा नि अहिले बेच्नु भएको छैन, त्यो भनेको त कसैको त मलाई त कम्पनीमा प्रति विश्वास हुन्छ, उसलाई प्रफिट पनि पुग्दैन, लङ टर्म हेर्छ।
छैन।
अब मान्छे हेरी हेरी हुन्छ नि। अब निफ्रामा मलाई 600 भएपछि चाहिँ पुग्छ प्रकाश सर, मलाई पुग्छ।
त्यो?
लक्ष्मीजीलाई 726।
726 चाहिने।
Excuse me, excuse me, excuse me, Prakash दाई, एक्सक्युज मी, एकैछिन एउटा सूचना
दाइ अस्ति
या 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 प्लिज, ल प्लिज प्लिज गो हेड।
छोड्न सक्छु? अनि सुन्नु, तपाईँलाई मैले पनि फोन गरेको थियो, हाम्रो कैलाशपतिजीले पनि फोन गर्नुभएको थियो, साधनजीलाई पनि भनिदियो याङतारोमा आउनु भएन। हामी याङतारोबाट ट्याक्क भर्खर
ए होइन, म याङतारुमा आउने बेला थिएन बसन्तजी, म उहाँ अन्तै म काठमाडौँ बाहिर आउट स्कर्टमा थिएँ, म आउने मिलेको थिएन, म टाढा थिएँ कि उता बनेपातिर थिएँ कि।
ल ठिक होइन, त्यो राम्रो कुरो हो। याङतारोमा तपाईँ आउनु नआउनु भन्दा पनि ठुलो आफ्नो आफ्नो काम चाहिँ गरेर चाहिँ बस्नुपर्छ। अनि हामी आयौँ, अनि सजन भाइ पनि तपाईँको कारण आउनु भएन। म हाम्रो
म आम त अहिले तपाईँ त्यहाँ हुनुहुन्छ? आम म आम
अहिले कहाँ ल म होइन, हाम्रो इलेक्सी पोखराको इलेक्सी आउनु त यार त्यो मान्छे त यति डिसेन्ट रहेछन् नि, बा जहाँ खायो भने त त्यो क्लब हाउसमा
हो त हाम्रो केशव सरले भने होइन भने, केशव सरले अस्ति नै भने होइन, एलेक्स ब्रदर यहाँ यस्तो गरे नि मान्छे हेर्दा चाहिँ मैले बिहानै भेटेको हो, केशव सरले भने होइन हो।
भयङ्कर डिसेन्ट रहेछ नि त। यो यसो हुँदो रहेछ नि, म जस्तै कि जहाँ म पनि त्यस्तै हो नि, तपाईँ म जहाँ खायो भने मात्रै क्लब हाउसमा आउँछु, नत्र आउँदैन। मलाई मतलब ए झाउ लाग्छ कि अरू बेला दिमाग मात्रै किन चाट्ने चटाउनु।
हो।
अब अहिले खाएँ अनि मलाई
अनि कस्तो भयो बसन्तजी, कस्तो भयो, कस्तो भयो तपाईँहरूको कस्तो भयो गेट टुगेदर भोलि?
भयङ्कर राम्रो हो। म थिएँ, शिव भाइ, शिव भाइको साथी हाम्रो एलेक्सजी हुनुहुन्थ्यो पोखराको, मैले त एप्रिसिएट पनि गरेको थिइनँ। ऊ त्यो मान्छेलेसँग त मेरो कतिवटा गुनासो थियो यार, आज त त्यो मान्छेको अनुहार हेर्दा, बोली भाषा हेर्दा त कति डिसेन्ट मान्छे रहेछ के।
अनि त्यो रमाइलो भयो, रमाइलो भयो।
अच्छा, हुन पनि हो, यसो भयो कि एकदम रमाइलो हो। तर मान्छेले के हुन्छ भने सामाजिक सञ्जालमा आएर यो फेक आइडी भएर चाहिँ मान्छेले अब अन्डर एस्टिमेट गरेर ओभर एस्टिमेट गरेर चाहिँ जे पाए त्यही बोलिदिन्छ, तर उसको वास्तविक पहिचान चाहिँ अलग किसिमको चाहिँ हुनसक्छ कि।
ए
अब जुन तपाईँ सेलिब्रिटी हो तपाईँको नहुन सक्ला, हाम्रो लक्ष्मी भाइको पनि नहुन, लक्ष्मीजीको पनि नहुन सक्ला होइन। म त त्यस्तै हो, म त जान्न बोल्न।
मैले भनिराखेको, मैले कहिले त मेरो क्षेत्रको पोखराको मेरो क्षेत्रको मान्छे मैले भनेको छैन त। मैले त कहिले नि गरेको छैन।
ठिकै छ, ल ठिकै छ, तपाईँहरू कुरा गर्नु, मैले डिस्टर्ब चाहिँ गरेन, तपाईँहरू आउनु भएन, तपाईँ त अहिले आउँछु भने
होइन, कुरा होइन, तपाईँले त बरु तपाईँसँग अरू त्यहाँ अरू केही कुनै स्पेसल सम्झन लायक कुराहरू, केही घटना परिघटना केही?
होइन। भयङ्कर एकदम मजा भयो त्यो। हाम्रो कैलाशपतिजी, हामी त्यो साथीहरू थियौँ, 5-7जना थियौँ।
ए कैलाशपति मजा मान्छे छन्, मजा मान्छे छन्, मजा मान्छे छन्।
मस्तले मजा मान्छे, उसँग नलेज पनि रहेछ आफ्नै किसिमको, अब हामीसँग पनि आफ्नै किसिमको नलेज छ नि त। कन्ट्रिब्युसन गरियो, यसो साटासाट गरियो।
कैलाशपतिसँग त अस्ति नै पनि भेट्नु भएको थियो नि, अस्ति नै पनि भेट्नु भएको थियो नि तपाईँले होइन?
अस्ति पनि हामी देवदर्शनमा भेटेका थियौँ, आज उसमा यहीँ भेट्यौँ।
हो हो हो।
हो त्यही। ल सुन्नु, अब हामीले आफ्नो व्यक्तिगत साथीभाइको कुरा गरेर अरूलाई अन्यलाई डिस्टर्ब नगरौँ।
अब कुरो त्यो चाहिँ यो साइडमा भने यो नि है, मैले अलिअलि हल्का हल्का मात्रै सुनेको थिएँ, म उता बनेपा उता थिएँ क्या, अनि त्यो भएर मलाई खासै इन्ट्रेस्ट थिएन म अलिकति।
ल नो प्रब्लम। अब यहाँ हामीले दाइ अरू कसैलाई डिस्टर्ब नगरौँ, म पनि चुप लागेँ, तपाईँहरू आफ्नो सेयर बजारको बारेमा कुरा गर्नु, म पनि सुन्छु।
हो। अब यसमा बसन्तजी कुरो चाहिँ फेरि मेन टेक्स्टमा आउँदा चाहिँ फर्केर आउँदा चाहिँ अब तपाईँले इबिएलको कुरा नगर भन्नुहुन्छ होइन? ल स्ट्यान्डर्ड चार्टको स्ट्यान्डर्ड
कहिले पनि नगरौँ। तपाईँले जहिले सुन्नुहोस्, तपाईँले जहिले इबिएलको कुरा गर्नु भएन नि, त्योभन्दा त्यो दिनदेखि चाहिँ राम्रै इबिएल बढेछ है। आज पनि इबिएल बढेकै छ, तपाईँ चिन्ता नगर्नु।
म गर्दिनँ, मैले गर्दिनँ, म I stop. मैले त्यो रामकुमारी झाँक्री जस्तै टेप लाएँ, टेप लाएँ,
यस्तो हुन्छ के अकबरी सुनलाई कसी लाउनु पर्दैन के। तपाईँहरू फोकटियाको राम्रो कम्पनीलाई आफूले प्रचारै गर्नु पर्दैन, त्यो त बरु जति घट्छ किन्दै जाने हो, जति घट्छ किन्दै जाने हो, त्यो ब्लास्ट हुन्छ के। त्यो प्रचार गर्ने मात्रै
किनिराखेको छु त मैले, म त बढ्दा नि किनेको छु, बढ्दा नि किनेको छु।
ए दाइ, प्रचार गर्ने भनेको सुन्नुहोस् प्रचार गर्ने भनेको जसले जुन कम्पनीको प्रमोटर पब्लिक हुनेवाला छ, प्रमोटरले चाहिँ 5 वर्ष अगाडि लगानी 100 रुपियाँ गरेको वाला छ, अब त्यसको 500 हुनेवाला छ, त्यसको त कतिवटा घरमा समस्या छ, छोराको फिस तिर्नु छ कि अस्ट्रेलिया अमेरिका पुगाउनु छ कि घरको किस्ता तिर्नु छ कि कति बैङ्कको ब्याज तिर्नु छ कि, तिनीहरूले चाहिँ डम्प गर्ने हो के, तिनीहरूको समस्या हो।
यहाँ वाक बढाएर चिन्ता भएको छ। हजुर
पब्लिक प्रमोटर त्यो हो, होटल होस्, हाइड्रो होस्, जुन पनि होस्, जे पनि हुनसक्छ, जुनै पनि कम्पनी हुनसक्छ, तर प्रमोटर पब्लिक जुन तपाईँले एसडिएलमा पनि अस्ति हेर्नुभयो नि पहिलाको उसमा एसडिएल 79बाट 1000सम्म आयो नि त, 60% दिएर के भयो, 100% दिएर के भयो त?
हजुर,
हो त भन्न के खोजेको भने यो अनावश्यक कुरो हामी नलाग्नुहोस् के, हामीले आफ्नो काम गर्ने हो, हामीले पैसा कमाएको छ नि, कसैले के कमाएको छ, जसले कमाउन चाहन्छ उसले कमाउँछ, कमाउन चाहँदैन उसले कमाउँदैन। म त साफ कुरो भन्छु, म कमाएको छु, तपाईँ कमाइहेर्नुहोस्, सकिगयो नि।
मेरो कुरो डाइरेक्ट कुरो त्यही हो, डाइरेक्ट कुरो त्यही हो बसन्तजी, हेर्नु डाइरेक्ट कुरो त्यही हो क्या,
ब्रान्डेड कम्पनीमा लाग्नु, ब्रान्डेड तरिकाले कमाउनुहोस्, घट्ने बेलामा कम घट्छ, बढ्ने बेलामा बरु अलिक कमै बढ्ला, अलग कुरो, तर स्योर कमाइ हुन्छ नि। किन ब्रान्डेड कम्पनीमा काम गर्ने, ब्रान्डेड कम्पनीमा लगानी गर्नेको अब एउटा कुरो प्रकाश दाईले लगानी गरेपछि कुनै कम्पनीमा 5 करोड लगानी गर्नु होला।
स्योर हुन्छ नि।
प्रकाश दाईको छोराले सिक्नको लागि लगानी गर्ने मान्छेसँग त 5 लाख होला नि, त त्यो 5 लाखवालाले कतै कुनै कतै काटाकुचुकमा लगानी गरे पनि केही फरक पर्दैन कि। तर प्रकाश दाईको 5 करोड चाहिँ ठाउँमा जान्छ कि ठाउँमा, यसरी मान्नुपर्छ, हो कि होइन
तर अन्डर भ्यालु मालले चाहिँ सर्किट हान्नै पर्छ है। अन्डर भ्यालु भएपछि कम्पनीले सर्किट हान्नुपर्छ।
होइन? त्यो त अन्डर भ्यालु ओभर भ्यालु
ए लक्ष्मीजी, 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 अब एनएसएसले हाल्न हाल्न जस्तो गरेको थियो अस्ति 2 दिन त रन्किएर आएको थियो नि।
हजुर, आज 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 ए प्रकाश दाइ, त्यो पुरानो कुरा छोड्नु।
आज के भयो?
आज अन्डर भ्यालु एउटा कम्पनीले सर्किट हानेको, आजको रात गई
होइन, अस्तिको कुरा, अस्तिको के, अस्ति 8 लाख कि 12 लाख कि त कारोबार भएको थियो नि।
ए प्रकाश दाई सुन्नुहोस्,
बात गई, आजको कुरा गर्नु, आज हानेको छ सर्किट।
हजुर हजुर।
प्रकाश दाई तपाईँ एनआइसी एसियाको बारेमा कुरा गर्नुहुन्छ। मैले लक्ष्मीजीलाई पनि अस्ति पठाएको थिएँ, उहाँले बुझे पनि नबुझे पनि प्लिज मलाई कमेन्ट चाहिँ तपाईँ पर्सनलमा गर्नुहोला। कैलाशपतिजीले चाहिँ सोध्नुभयो, दाइ तपाईँले यो रातो साडी लगाउँदैछ कुमारी बैङ्कले, कुमारी केटीले भन्यो के हो भन्ने कुरो अब केही दिनमा तपाईँ प्रष्ट हुनुहुन्छ। मैले यो चाहिँ लक्ष्मीजीलाई पनि म्यासेन्जरमा किन पठायो भने मलाई लक्ष्मीजी राम्रो मान्छे लाग्नुहुन्छ कि उहाँले कमसेकम आफ्नो बेनिफिटको लागि चाहिँ आएर यहाँ क्लब हाउस वा कुनै सामाजिक सञ्जालमा चाहिँ कुरा गर्नु न। मैले उहाँले कैलाशपतिजीले चाहिँ मलाई तुरन्त रिपिट गरेर मलाई सोध्नु, दाइ तपाईँले भनेको कुरो मैले बुझिनँ, मैले बुझाइदिएँ। उहाँले मलाई सोध्नु भएन, उहाँले त पछि बुझिहाल्नुहुन्छ। एनआइसी एसिया र कुमारीको बैङ्कको बिच अब केही लफडा छ, अब त्यो लफडा केही दिनमा तपाईँहरू सुन्नुहुन्छ, म बाँकी के पनि भन्दिनँ। लक्ष्मीजीलाई मात्र यो भन्छु कि रातो सारी कुमारीले लगाएको भनेको यही कुरो हो, अब केही दिनपछि तपाईँहरू सुन्नुहुन्छ, बाँकी खलास यही कुरो राख्नु। यो फेरि मलाई पनि यहाँ कसैले फेरि यो यसले त यस्तो प्रचार गर्यो भनेर चाहिँ नलिएर जाऊ दिपेन्द्र अग्रवाल जस्तो। हुन त दिपेन्द्र अग्रवाल त्यो केसमा परेको होइन। तर लक्ष्मीजीलाई मैले क्लियर गरेँ, कुमारीले रातो साडी लगाइन् भनेको डेट याद राख्नु होला, अब केही दिनपछि तपाईँले थाहा पाउनुहुन्छ। अब तपाईँले कोर्टबाट बुझिसक्नु हो, कैलाशपतिजीलाई त भनिए नै मैले, त्यसैको इफेक्ट ठ्याक्कै हो।
प्रभुको जो इच्छा हो। बसन्त दाई, प्रभुको जो इच्छा हो कि के हो?
छोड्नु, यो क्लब हाउसमा भन्दैन, पर्सनलमा सोध्नु होला। अनि मैले उसलाई पठाइदिएको छु लक्ष्मीजीलाई होइन,
हस् दाइ, हस् हस् हस्।
अनि मैले कैलाशपतिजीलाई पठाएँ त उहाँले सोध्नुभयो त उहाँलाई भोइस म्यासेजै गरेर भनिदिएँ यस्तो यस्तो हो, क्लब हाउसमा नसोध्नु सकियो। मैले मात्र यति भने कुमारीले रातो साडी लगाइन्, अब केही दिनमा थाहा हुन्छ, यति मात्रै भनेको सकियो। ल ल पक्का गर्नुहोस्, म त ढ्याङडुङ आएको त यो मलाई यो उसमा ड्याङ तर्नु ड्याङडुङ चाल दिएर के हो व्यवस्थित।
प्रकाश दाई, अनि प्रकाश दाईको कम्पनीले आज सर्किट लगाएको के छ प्रकाश दाई? आज प्रकाश दाईको कम्पनीले सर्किट लगाएको छ, मैले त्यही भनेको अन्डर भ्यालु
अब मेरो भन्ने रहेन, हेर्नु, मेरो भन्ने रहेन, तर त्यसलाई चाहिँ मैले त्यसको जति गुणगान कसैले पनि गरेको छैन होला, किनभने 3 वर्ष राख मसँग अलिअलि त छ भनौँ न, 2-3 हजार त त्यस्तो त भइहाल्छ मसँग, त्यो चाहिँ छ होइन, त्यो चाहिँ छ। तर जस्तो पहिलाको जस्तो धर्मराजजीले मलाई लिस्ट देखाएको थियो, दाइ यो तपाईँको हो भनेर लिस्ट देखाएको थियो, हो मै हो भन्यो भने धर्मराजजीले।
भयो।
अनि हामी चाहिँ 600 पुर्याउँछौँ दाइ भनेकै यो पोहोरको कुरा हेर्नु, हामी 600 पुर्याउँछौँ, म 600मा बेच्दिनँ, म चाहिँ बेच्दिनँ, तपाईँहरू जति म 700 800 नभए बेच्दिनँ भनेको के जिन्दगीमै पुगेन, 3 वर्ष राख्दा पनि पुगेन, अनि फिनिस पारिदिएँ लक्ष्मीजी मैले।
प्रकाश
हजुर।
दाई तपाईँ बोल्नुहुन्छ हाम्रो लक्ष्मीजी, म एउटा के म्यासेज भने यसपालि चाहिँ जसो पोहोर साल साउन्ड र यसपालिको होइन यो साइकल अलिकति फरक छ होइन, अलिकति ब्याज दरदेखि लिएर मौजूदीदेखि लिएर नीति नियम चाहिँ धेरै फरक छ। धेरै मान्छेले 2900, 3000, 3100, 3200मा बेच्ला, त्यहाँबाट अलिकति करेक्सन पनि आउला, तर सिनारी चाहिँ फरक छ। म चाहिँ कसैलाई के रिक्वेस्ट गर्छु भने सानो पोर्टफोलियो, ठुलो पोर्टफोलियो त बरु आधा बेचेर पनि कभर गर्न सक्छ, तर 2-4 लाख 5-10 लाख पोर्टफोलियोवाला इन्भेस्टर छ र उसको कमाइ छ र प्रत्येक महिनामा उसले वा वर्षमा 25-50 हजार वा 5-7 लाख वर्षमा लगाउन सक्छ भने त्यसले चाहिँ यसपालि सजग भएर एउटा नयाँ बुलको खोजी, नयाँ बुलको खोजी भनेको 3200 त आरामले कट्न हेर्नु। त्यो 3200मा 4-5वटा हर्डल्स उसले आउँछ, त्यो सहनु चाहिँ पर्छ है। इन्ट्रा जस्तो आजै पनि इन्ट्राडेमा आएको थियो नि त, एक दुईचोटि त 20-20 अङ्कको भयो, पछि 10 अङ्कको त 3-4 चोटि भयो, अन्तिममा गएर अल्टिमेटली 9-10 9 अङ्कले बढाएको थियो, तर एभरेजिङमा 5 अङ्कले बढ्यो। त्यसो हुनाले चाहिँ अलि हर्डल्सहरूलाई चाहिँ ठेकेर बजारमा लगानी गरेपछि अलि धैर्यताका साथ यसपालिको चाहिँ सिनारियो चाहिँ फरक छ। तर कसैले भन्ला कि यो 3100 3200 सबै तोडेर चाहिँ माथि जान्छ, तर तपाईँले चाहिँ कि त तपाईँसँग क्यापेसिटी हुनु पर्यो कि सर्ट टाइममा सब ट्रेडिङ गरिकन चाहिँ माथि उक्लिने गरी हुनु पर्यो। होइन भने तपाईँ लाटो मान्छे भएर पनि तपाईँले चुप्प लाएर बसिदिनु भने सायद म धेरै पनि भन्दिनँ, यसै पालिको अब आउने असार मसानभित्र चाहिँ धेरै नराम्रो इन्डेक्समा चाहिँ सिनारियो चेन्ज हुँदैछ है। तपाईँ यो याद राखेर राख्नु, लक्ष्मीजी पनि हुन्छ, प्रकाश दाई पनि हुन्छ, लेखेर राख्नु है। तपाईँले पहिला एभरेस्ट र स्वावलम्बनको डिभिडेन्ड लेखेको छ। यसपालि धेरै मान्छे त्यो बक्रा हलाल हुनेवाला 3000 3100 3200मा बेचेर अनि फेरि माथि बाध्यताले किन्नु पर्नेछ। सुनियो प्रकाश, मेरो आवाज सुनेको थियो?
होइन, कुरो के थियो भने लक्ष्मीजीले अब जिबिएल दाइको जिबिएल भन, मेरो रहेन जिबिएल, अब तपाईँहरूकै रह्यो। हेर्नुहोस् लक्ष्मीजी, तपाईँहरूकै रह्यो, मेरो रहेन, तपाईँहरूकै रह्यो।
होइन, सुन प्रकाश, अघि मैले जुन भनेको थिएँ नि यसपालिको इन्डेक्सको बारेमा, त्यो पुरा कुरो सुनियो कि सुनिएन मैले त्यो सोध्नु खोजेको कि सुनियो भने तपाईँले
होइन, मैले भने लक्ष्मीजी अब तपाईँहरूकै रह्यो, लक्ष्मीजी मेरो रहेन जिबिएल। तपाईँहरू धर्मराजीहरू जो को को छ अब जिबिएल, तर मैले चाहिँ धेरै त्यसको गुणगान चाहिँ गीत गाना बजाना गिटारे एकतारे सबै चिज बजाएको हो क्या। त्यो पहिला दुई वर्षसम्म बजा कन्टिन्युसली बजाएको हो, अहिले छैन क्या मसँग खासमा त्यो अरू।
ए जिबिएल त्रिवेणी ग्रुपकै हो नि।
अहिले अब गाना बजाना उसमा एसएचबिसीमा भइरहेको छ नि लक्ष्मीजी, एसएचबिसीमा भइरहेको छ नि गाना बजाना।
यसो हुन्छ ए त जिबिएल भनेको त्रिवेणी ग्रुपको हो। अब त्यो एसएचपिसी जस्तो ग्रुप छ तिनीहरू पनि स्ट्रङै ग्रुप हो, जिबिएल पनि त स्ट्रङ ग्रुप हो नि त।
होइन, एसएचपिसीलाई नि तपाईँले एभरेस्टकै उसमा राखेर दर्जामा राखे हुन्छ, यसको नि अकबरी सुनलाई उलाउनु पर्दैन होइन, किन भन्दा यसको अब
होइन, यसो हुन्छ। गलत कुरो के हुन्छ भने एसएचपिसी अहिले पनि ऋणमा छ, एभरेस्ट ऋणमा छैन। एभरेस्ट कसैलाई ऋणको ब्याज दिन्छ। तपाईँले बैङ्कलाई हाइड्रोमा चाहिँ त्यसरी कन्भर्ट नगर्नुहोस्, घातक हुन्छ।
ए त्यो त अब होइन, त्यो त कहाँको राजा एबिएल कहाँको अब एसएचबिसी, तर यसो मसँग भएको
बुर्बक मान्छेले चाहिँ बुझ्छ। तपाईँले नेपाल बैङ्कलाई चिल्मीसँग पनि तपाईँले अहिले तपाईँ कम्पेयर गर्न सक्नुहुन्न के। चिल्मीभन्दा 5 गुणा नेपाल बैङ्क राम्रो छ, एसएचपिसी भन्दा 5 गुणा नेपाल बैङ्क राम्रो छ। तपाईँको के अरे एभरेस्ट पनि राम्रो छ, चार्टर पनि, यिनीहरूको सम्पत्ति छ, सोल्टी पनि राम्रो छ। सम्पत्ति भएको ठाउँको मान्छेको तपाईँको गाउँमा कोही जमिनदार छ नि, त्यसको ताल सम्पत्ति छ भने त्यसको छोरा इन्जिनियर डक्टर हुनै पर्दैन के। पडोसीको छोरा इन्जिनियर डक्टर भएर आए पनि है, त्यसलाई कर्जा गर्न इन्जिनियर डक्टर पढ्नको लागि कर्जा त्यसमा ब्याजमा लिन आउनुपर्छ के, ब्याजमा लिन आउनुपर्छ। त्यसैले किन उसको पैसा छोरा पढ्ने छ, पैसाको हैसियतै छैन, बगलमा धनी मानी मान्छे छ, दिनुहोस् न 10 लाख रुपियाँ छोरालाई ब्याजमा दिन्छु, 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ 3 रुपियाँ हुन्छ के, त्यस्तो हुन्छ के।
हो वसन्तजी हो।
त्यो हो के, तपाईँले त्यो बुझ्नुपर्छ के, के हो एभरेस्ट बैङ्क, के हो चिल्मे।
होइन, मसँग भएको त सबै राजा हुन्छ भनेर भने हो क्या।
भन्ने बेलामा त
अब यता हाइड्रोको राजा एसएचबिसी अर्को वर्ष राजा हुन्छ कि यो वर्ष अहिले प्रजा नै छ भनौँ होइन।
ए प्रकाश दाइ सुन्नु,
अब भाउ पनि घटाएको छ, दिनका दिन घटाएको छ हेर्नु होइन।
तपाईँ पेन कपी उठाइदिनु। अब 3-4 वर्षपछि एउटा भयङ्कर बियरिस आउनु भयो। 3-4 वर्षपछि 90% कुनै एउटा सेक्टरको नि 90% जसरी तपाईँले सुन्छ नि ट्रेडरले 90% कमाउँछ, इन्भेस्टरले कमाउँछ, त्यसै गरी 90% कुनै एउटा सेक्टरको कम्पनीहरू चाहिँ 100 भन्दा मुनि आउँछ भाउ, त्यसको 100 भन्दा मुनि आउँछ। लेख्नुहोस्, म तपाईँले यहाँ भन्नु नि क्लब हाउसमा मान्छेले गाली गर्छ, कुनै एउटा सेक्टर तपाईँ लेख्नु, प्राइभेटमा सोध्नुहुन्छ भने भनिदिन्छु।
डाइरेक्ट हाइड्रो भन्न खोज्नु भयो होला तपाईँले, मैले बुझिहाल्छु नि।
90% कुनै एउटा सेक्टरको होइन, मैले हाइड्रो त्यो बैङ्क पनि हुन्छ 90% भनेको
तर सबै ए ब्याङ्क पनि त्यो सेकेन्ड ग्रेड ब्याङ्कहरू हो हुनसक्छ यस, किनभने हामीसँग भएको रेकर्ड पनि त छ नि।
मैले
भएको डेभलपमेन्ट ब्याङ्कहरू, त्यो नेपाल डेभलपमेन्ट ब्याङ्क फिनिस भएको रेकर्ड छैन, छ त हामीसँग।
हो, त्यसो। ए तपाईँ के हो? ए मैले इन्सुरेन्स पनि 100 रुपियाँभन्दा मुनि आएको देखेको छु। कति भयो अहिले? तपाईँले 400 500मा हेरेको इन्सुरेन्स पनि 100 रुपियाँ हेरेको छु कि।
त्यो grand bank finish भयो हामीले देखाएको छैन, हामीले पनि देखाएको छैनौँ।
छो,
ग्रान्ड ब्याङ्क कस्तो चल्ता पूर्जा कस्तो एक्टिभ हेर्दै कस्तो थियो ग्रान्ड ब्याङ्क, हामीले देखाएको छैन।
त्यही भन्नु
त्यो त्यस्तो हुन्छ अब त्यो, तर नहोस् क्या नहोस्, त्यसले चाहिँ त्यो कम्पनीलाई मात्र असर गर्दैन, होल फाइनेन्सियल मार्केटमा असर गर्छ क्या।
त्यही भएर त भनेको।
त्यस्तो नहोस् कुनैको पनि, हामीले त्यो सोच्नुपर्छ।
तपाईँ चिन्ता गर्नुहोस्। अबको तपाईँको लगभग यो बुल पछि महाबुल आउँछ कि फास्ट ट्र्याक बनेपछि नि डबल डिजिट नेपालमा चाहिँ तपाईँ आज लेखेर राख्नुहोस्, बसन्तजीले भन्नुहुन्थ्यो फास्ट ट्र्याक बनेपछि डबल डिजिटको चाहिँ ग्रोथ हुन्छ नेपालको उसमा। जसरी रेमिटान्सले अहिले ग्रोथ गरेको छ नि त्योभन्दा भयङ्कर ग्रोथ अर्को फास्ट ट्र्याक बन्ने बित्तिकै हुनेवाला छ कि तपाईँ सोच्नुहोस्। अनि त्यसपछि चाहिँ
अब त्योभन्दा नि यहाँ कुरो अब तपाईँले फास्ट ट्र्याकको कुरो ल्याइहाल्नुभयो हेर्नु बसन्तजी, अब कुरो अलिकति ऊ भएन, अलि समसामयिकै छ। हाम्रो प्रधानमन्त्री इन्डिया जाँदैछन् होइन, अब पर्सि जाँदैछन् यो अब हो। त्यहाँ चाहिँ अब के गर्ने रे भने सम्झौताका अब चार पाँचवटा बुँदाहरू, अब यो चाहिँ अहिले चिया पसलमा कुरा भएका भनौँ न, एउटा थिङ्क ट्याङ्क लेभलमा कुरा भएको चाहिँ के गर्ने रे भने यो रक्सौल काठमाडौँ रेलवे चाहिँ फर्स्ट प्रायोरिटी होइन, त्यो फर्स्ट प्रायोरिटी। अनि त्यसपछि उनले गर्नुपर्ने अर्को एउटा के थियो नै त्यो अस्ति त्यहाँ म पनि बिर्सेछु क्या। हो त्यस्तो चाहिँ हो।
यसो छ के
अब तपाईँले फास्ट ट्र्याक भन्नुभयो नि, अब अहिले मन्त्री हाम्रो प्रधानमन्त्री गएर फास्ट ट्र्याक कुरा ल्याउँछन् because that is the backbone of our economic development. त्यसले हामीलाई फ्युलको इम्पोर्टमा पैसा घटाउँछ।
ए दाइ, तपाईँ काठमाडौँबाट विराटनगर 7 घन्टाभित्र पुग्नुहुन्छ कि फास्ट ट्र्याक भएपछि 7 घन्टाभित्र पुग्नुहुन्छ, 7 घन्टाभित्र। अहिले तपाईँलाई 14 घन्टा लाग्छ
तर ए अस्ति त्यहाँ कुरा गर्दा चाहिँ त्यो अनि त्यसको चाहिँ पूर्व पश्चिम रेलमार्ग नि भन्थ्यो।
विराटनगरको कुरो भन्दैछु।
मैले चाहिँ त्यो चाहिँ मलाई चाहिँ खास मन परेको थिएन। पूर्व पश्चिम रेलमार्ग is not required for us. बरु अहिलेको हाइवेलाई चाहिँ डबल लेन क्या भन्यो दोहोरो सबै स्ट्यान्डर्ड।
होइन दाइ, तपाईँको गल्ती कुरो। रिक्वायर्ड हाइवे पनि छ, रिक्वायर्ड ट्रेन पनि छ। इन्डियामा ट्रेन छ पनि रिक्वायर छ, चाइनामा ट्रेन पनि छ, हाइवे पनि छैन। हाइवे भनेको सर्ट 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 टाइममा जानुहुन्छ कि, जसो तपाईँले 10 किलोमिटर, 20 किलोमिटर, 40 किलोमिटर, 50 किलोमिटरमा हाइवे युज गर्नुहुन्छ, त्यहाँ टुकटुक चल्ला, माइक्रो चल्ला होइन, यसो चल्ला, त्यो अनुसार हुन्छ। तपाईँ लङ लङ रुटमा जानु पर्यो वा लङ रुटको सब स्टेसन टु स्टेसन जानु पर्यो भने
अनि अब हाम्रो झापाबाट महेन्द्रनगर जाने कतिजना हुन्छ र एउटा डिब्बा पनि भरिँदैन प्यासेन्जरले, के हो?
तपाईँले गर्नु झापाबाट नि 1000 मान्छे।